यत्रो करोडौँको लगानी हो भनेर भन्ने मुभीमा अलिकता पनि बजेट छुट्टिएन दाह्री र कपालको लागि। झाडु कुच्चो देखिरहेको छ, कुच्चो। यहाँ त प्लास्टिक टाँसा जस्तो देखिरहेको छ।
एकजनाले नि भन्नु भएन कि एकदम कार्टुन जस्तो देखिरहेछ मेन लिडलाई भनेर। अनि त्यो कसैले भनेर अनि hair artist makeup artist change गर्न खोज्नु भएन। र विग दारीको त्यो हुन्छ नि नेचुरलवाला देखिनेवाला कति धेरै अनलाइन अथवा त्यो सपहरू छ नेपालमा अहिले काठमाडौँमै, कसैले पनि खोजिने थियो। किनकि तपाईँहरू त एउटा फिल्म बनाउँदै हुनुहुन्छ होइन, फिल्मलाई पैसा पनि पर्दैन क्या, people will just sponsor you. किनकि त्यही त हो, फिल्मलाई दिनलाई त के नै छ र होइन, दिनुहुन्छ क्या उहाँहरूले। तपाईँहरूले रिक्वेस्ट गरेर हुन्छ नि यसरी राम्रोसँग मुभीको लागि हो भनेर माग्नु भएको भए कसैले पनि भन्नु भएन। लास्टमा आएर चाहिँ यो डिसाइड भएको थियो, तर गरिदिने बेला चाहिँ यो गरिदियो भनेर चाहिँ मेकअप आर्टिस्ट र हेयर आर्टिस्टको काँधमा थुपारिदिएपछि त।
नेपाली सिनेमालाई माया गरिदिनु पर्यो, हेरिदिनु पर्यो। तिमीहरू आफै मेकअप आर्टिस्ट भएर, मुभीको मेकअप आर्टिस्ट भएर तिमीहरू सिनेमा हेर्न नआउने भन्ने जो जसको पहिला कल आएको थियो नि मलाई, सबैजनाले सुन्नुहोस् होइन। यो एकदमै मेन लिड आर्टिस्ट जोकर देखेको मुभीमा त म मेकअप आर्टिस्ट थिइनँ भलै होइन, मैले सर्ट मुभीहरू धेरै गरेको छु, मुभी गरेको छु होइन, त्यसपछिबाट म्युजिक भिडियोहरू पनि गरेको छु, तर मैले यस्तो जोकर पार्ट कहिले पनि बनाइनँ। डिरेक्टरले मजाले हेरिरहेको हुन्छ सिन राम्रो छ कि छैन, यो लुक टेस्ट हुन्छ मान्छेको होइन, लुक टेस्ट गरिन्छ। त्यो पनि नेपालको यस्तो पपुलर फेसहरू लिएर गर्ने बेलामा एकदमै एकदमै एकदमै। अनि जो आर्टिस्ट हुनुहुन्छ उहाँले ऐना त उहाँलाई छिनछिनमा छिनछिनमा ऐना चाहिने मान्छे हो होइन, आफूले आफूलाई नै ऐनामा पनि जोकर फिल पनि भएन कि डिरेक्टरले पनि कसरी पचाउनु भयो त्यो कुरा, प्रड्युसरले पनि त्यो कुरालाई कसरी लिन सक्नुभयो होइन। मुभी त ठुलो बजेटको कुरा हो नि त, 30-40 हजारमा मजाको एक्सटेन्सन पाइन्छ यो दाढी सबै नेपालमै पनि होइन, पाइएन इन्डिया छ, त्यत्रो मान्छे आइरहेको हुन्छ, आऊ जाऊ गरिरहेको हुन्छ, यत्रो करोडौँको लगानी हो भनेर भन्ने मुभीमा अलिकता पनि बजेट छुट्टिएन दाह्री र कपालको लागि। झाडु कुच्चो देखिरहेको छ, कुच्चो। यहाँ त प्लास्टिक टाँसा जस्तो देखिरहेको छ, के गरे यो? अनि मेकअप आर्टिस्टलाई पैसा पे गर्ने बेलामा रुवाएको छ, मुभी सकिसक्यो, अनि पैसा उठाउने बेलामा दाइ कहिले, सर कहिले, सर कहिले, सर कहिले। मान्छेको बिहा भएर छोराछोरी जन्मेर स्कुल जाने बेला भइसक्छ, आफूले पहिला गरेको कामको पैसा उठ्दैन। यस्तो छ इन्डस्ट्रीको हालत। यस्तो रिजल्ट नआए कस्तो रिजल्ट आउँछ त?
एउटा चित्त नबुझेको कुरा भन्छु है, अब के गर्नु हेर्नु, तपाईँहरूलाई जति म मन नपरे पनि, म जति बोलेको मन नपरे पनि म बोल्छु नै होइन, किनकि हाम्रो इन्डस्ट्री, हाम्रो के भन्छ मेकअप आर्टिस्ट हेयर आर्टिस्टको कुरा आयो क्या। सो एकदम क्वेसन सोध्न पनि मन लाग्यो होइन, जस्तो नेपाली फिल्म इन्डस्ट्रीलाई माया गरिदिनुपर्छ, दर्शकहरूले वास्ता गर्नु भएन भन्नुहुन्छ होइन। अनि फिल्ममा हिरोको क्यारेक्टर अनुसारको लुक जुन डिसाइड हुन्छ नि, त्यो लुक चाहिँ मेकअप आर्टिस्ट अथवा हेयर आर्टिस्टले चाहिँ अर्कै गरिदिनु भयो भन्नेवाला मैले भिडियो हेरे मात्रै हो है, मैले त्यो उयो गर्न खोजेँ होइन। महिनौ चल्यो होला मुभी होइन, गीतै सुट गर्नलाई कति धेरै गाह्रो भएको थियो भन्नाले मेहनत त गर्नु भएको छ तपाईँहरूले होइन। एकजनाले नि भन्नु भएन कि एकदम कार्टुन जस्तो देखिरहेछ मेन लिडलाई भनेर। अनि त्यो कसैले भनेर अनि hair artist makeup artist change गर्न खोज्नु भएन। र विग दारीको त्यो हुन्छ नि नेचुरलवाला देखिनेवाला कति धेरै अनलाइन अथवा त्यो सपहरू छ नेपालमा अहिले काठमाडौँमै, कसैले पनि खोजिने थियो। किनकि तपाईँहरू त एउटा फिल्म बनाउँदै हुनुहुन्छ होइन, फिल्मलाई पैसा पनि पर्दैन क्या, people will just sponsor you. किनकि त्यही त हो, फिल्मलाई दिनलाई त के नै छ र होइन, दिनुहुन्छ क्या उहाँहरूले। तपाईँहरूले रिक्वेस्ट गरेर हुन्छ नि यसरी राम्रोसँग मुभीको लागि हो भनेर माग्नु भएको भए कसैले पनि भन्नु भएन। लास्टमा आएर चाहिँ यो डिसाइड भएको थियो, तर गरिदिने बेला चाहिँ यो गरिदियो भनेर चाहिँ मेकअप आर्टिस्ट र हेयर आर्टिस्टको काँधमा थुपारिदिएपछि त राम्रो आर्टिस्टहरू जो चाहिँ अब कतिजनाले चाहिँ मेकअप भन्ने बित्तिकै चाहिँ टक्क राम्रो भएर हिँड्नेलाई मात्रै मेकअप भन्नुहुन्छ होला होइन। सो मेकअपको धेरैवटा फिल्ड हुन्छ, जो बडी पेन्टिङ भयो, कतिजनाले एसएफएक्स गर्नुहुन्छ, कतिजनाले यो लुकहरू चेन्ज गर्नेहरू गर्नुहुन्छ मुभीतिर होइन। हुनुहुन्छ त्यस्तो आर्टिस्टहरू है। खोज अलिकति बजेट चाहिँ मेकअप र हेयरलाई अब चाहिँ छुट्याउन पर्छ नै भन्नेवाला मेसेज आयो क्या त्यो मुभीबाट। किनकि एकदमै दिनभरि सुटमा बस्दाखेरि 500 रुपिज, 1000 रुपिज दिने मेकअप र हेयरलाई होइन, फ्रीमा गराउन खोज्ने, नाम आइहाल्छ नि भनेर होइन। गरौँ न है, त्यतिमा खर्च गऱ्यौँ भने अझै अब एक्टिङ त तपाईँहरूको जिम्मा जेसुकै गर्नुहोस् होइन, त्यो तपाईँहरूले सुधार्ने हो अथवा तपाईँहरूले सिक्ने हो, तपाईँहरूले गर्ने कुरा हो, हामी बोल्न भएन। तर यसरी यो मेकअप जुन चाहिँ जुनै फिल्डमा पनि चाहिने कुरा हो। कतिजनाले खिसी उडाउनुहुन्छ नि त मेकअप गर्यो भन्दै होइन। मेकअप तपाईँहरूको जुन फिल्डमा पनि चाहिन्छ क्या। अब खै हामी त अफिस जान्छौँ चाहिँदैन भन्नुहुन्छ भने तपाईँहरूको अफिसको नि केही कुराहरू सुट गर्नु पर्यो, जस्तो ब्याङ्कमा काम गर्नुहुन्छ होइन, ब्याङ्कको एडभर्टिजमेन्टहरूमा केही सुटहरू गर्नु पऱ्यो भने लास्टमा र फर्स्टमा घुमिफेरि आउने भनेको मेकअप र हेयरमै आउँछ क्या। मोडल कसरी कस्तो देखाउने, कस्तो खालको मेकअप गर्ने भनेर फोटोसुटमा पनि त्यस्तैमा आउँछ होइन। कतिजना आर्टिस्टहरू चाहिँ नेपालमा हो यस्तो अपर्च्युनिटीहरू ल्याक भएर चाहिँ बाहिर जानुहुन्छ कि यही फिल्डमा काम गर्नलाई, र बाहिर चाहिँ ह्युज पे गर्नुहुन्छ क्या आर्टिस्टहरूलाई है। गरौँ न है नेपालमा पनि त्यस्तो, ताकि जो बचे कुचेको हामी नेपालमा बसेको छौँ आर्टिस्टहरू नेपालमै बसिराख्ने एउटा वातावरण बनोस् क्या, हुन्छ नि। इन्डस्ट्रीमै काम गरेर भए पनि, जेमा काम गरेर भए पनि हाम्रो अलिकति इज्जत गरौँ अब चाहिँ। It's high time, let's do it. तपाईँहरूले बजेट छुट्याउनुहोस्, किनकि लास्टमा आएर मेकअप र हेयरलाई चाहिँ बजेटै छैन भनिदिनुहुन्छ क्या। हाम्रो चाहिँ एकदम थोरै बजेट छ है, सो प्लिज कन्सिडर भन्नुहुन्छ होइन। अब फर्स्टमा सोच्ने बेला जो केही कुराहरू तपाईँहरूले एउटा म्युजिक भिडियो बनाउनु छ अथवा मुभी बनाउनु छ भने चाहिँ फर्स्टमै लुगामा अनि मेकअप हेयरमा चाहिँ बजेट छुट्याउने गरौँ न, बा त्यसमा त्योबाट पो चेन्ज आउँछ कि। हामीले हाम्रो कलाकार भनेको त देशको गहना हो भन्छन् नि। बाहिरको मान्छेहरूले पनि प्रोफाइल पिक्चर के अरे के भन्छ त्यसलाई, प्रोफाइलहरू हेर्दाखेरि चाहिँ ओहो एक्टर भन्नेवाला भाइब चाहिँ दिनु चाहिँ पर्छ जस्तो लाग्छ। कहाँको भन्दा देशको नाम आउँछ क्या। Let's do it होइन। अब फर्स्टमा सोच्ने बेला जो केही कुराहरू तपाईँहरूले एउटा म्युजिक भिडियो बनाउनु छ अथवा मुभी बनाउनु छ भने चाहिँ फर्स्टमै लुगामा अनि मेकअप हेयरमा चाहिँ बजेट छुट्याउने गरौँ न, बा त्यसमा त्योबाट पो चेन्ज आउँछ कि। हामीले हाम्रो कलाकार भनेको त देशको गहना हो भन्छन् नि। बाहिरको मान्छेहरूले पनि प्रोफाइल पिक्चर के अरे के भन्छ त्यसलाई, प्रोफाइलहरू हेर्दाखेरि चाहिँ ओहो एक्टर भन्नेवाला भाइब चाहिँ दिनु चाहिँ पर्छ जस्तो लाग्छ। कहाँको भन्दा देशको नाम आउँछ क्या। Let's do it.